नेपाली राजनीतिमा अबको 10-15 वर्षसम्म देखिने अनुहारहरू लगभग यिनै होलान्। यी अब यिनमा एका दुई चाहिँ मर्लान् हैन, नभए बाँकी अनुहारहरू भनेको हामीले देख्न पर्ने अबको 15 वर्षसम्म यिनै अनुहार हुन्। अनि त्यस पछाडि अरू थप यिनीहरूले जन्माउने, राजनीतिमा जन्माउने नयाँ पुस्ता भनेको यस्तै यस्तै गरेका, यस्तै अनुहार गरेको, किनकि आफन्त चाहिँ के अरे अलिकति चाप्लुसी गर्ने, दायाँ बायाँ गर्ने धुपौरेहरू नै पर्छन् यिनीहरूकै बिचमा। नेपाली राजनीतिमा मैले बुझ्दाको राजनीति, मैले बुझेको राजनीति चाहिँ ठ्याक्कै फरक रहेछ। यिनीहरूको सोच र हामीले आम जनताहरूले बुझेको राजनीति अलि फरक रहेछ। हाम्रो आम जनताहरूको बुझाइ चाहिँ राजनीति भनेको समाजसेवा हो, समाजमा रहेका दुखी गरिबहरूको उत्थान गर्नुपर्छ, पिछडिएको वर्गहरूलाई हेर्नुपर्छ भन्ने खालको हिसाबले हामी एउटा आस्था विश्वास बोकेर आफ्नो पार्टी अँगाल्ने हैन, पार्टीगत धर्ममा हिँड्ने, एउटा सिद्धान्तमा हिँड्ने, सिद्धान्त एउटा बोकेर चाहिँ त्यो सोच बोकेर हिँड्दा रहेछौँ। अनि माथि पुगिसकेपछि चाहिँ यी काले काले मिलेर खाउँ भाले भन्ने खालका यी तत्त्वहरू भेला हुँदा रहेछन्। अनि पार्टी चाहिँ नि तपाईँको एउटा प्राली जस्तो पार्टी कब्जा गर्ने, अब केपी ओली एमाले कब्जा गर्ने, शेरबहादुर काङ्ग्रेस कब्जा गर्ने, प्रचण्ड माओवादी कब्जा गर्ने, माधव कुमार समाजवादी कब्जा गर्ने, अनि अहिले नयाँ हामी चाहिँ नयाँ हो के के न गर्छौँ भनेर आएका दिने रासोपा पनि यसरी नै ऊ स्वतन्त्र पार्टी कब्जा गरेर बस्ने रवि लामिछाने र आफू हुन्जेल त्यो पार्टीको किमजोङ नै भएर बस्ने, गर्न केही नगर्ने, कुर्सीका लागि लड्ने र झुटो बोल्ने, सत्य कोही पनि नबोल्ने हैन, अनि झुटो बोल्ने, नेपाली जनतालाई नै त्यो दुःख दिइरहने, अनावश्यक छैन चुनाव जता जता जुन जुन चिन्हबाट लगे पनि आफ्नो स्वार्थ र फाइदा मिल्छ भने त्यही फाइदाका लागि मात्रै कुदिरहने सोच बोकेका यी नेता हुन्जेल चाहिँ हाम्रो देशमा विकास होला अनि देशले मुहार फेर्ला, देशमा कुनै क्रान्ति कुनै परिवर्तन आउला, आमूल चाहिँ परिवर्तन आउला र नेपाली जनताले सुख पाउलान् भन्ने दिन चाहिँ मैले खासै देख्दिनँ। अब हामीले जितेर पठाउने पनि यिनै हुन्, फेरि पनि अब नयाँ विकल्प पनि रहेन र यिनलाई अब लाइनमा ल्याउन सक्ने क्षमता त्यो चाहिँ नि बाटो पनि बनेन अहिलेसम्म। र दिनरात यो दुःख मात्रै पाउने भयो जनताले।